यत्रो वर्षसम्म तपाईँहरूले 37 वर्षसम्म एउटै मान्छेलाई भोट हालेर चाहिँ तपाईँले हेरिसक्नु भएको छ। तपाईँहरूले चाहिँ त्यसको चाहिँ जजमेन्ट देखिसक्नु भएको छ, त्यसको रिजल्ट के हो त्यो सबै देखिसक्नु भएको छ। अब तपाईँहरूले नयाँ सोच लिएर हिँड्ने एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले साथ दिनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। त्यो कुरालाई म एकदमै सल्युट गर्न चाहन्छु। नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरा इतिहासमा हामीले हिजो देखेको पनि हो र आज पनि मेरो आँखाले, दुईटा आँखाले छर्लङ्ग देखेँ। त्यो कुरामा म एकदमै खुसी छु। र म भनेको चाहिँ यो धादिङको चेली, यो धुलोको यो माटोबाट बनेको म एउटा चाहिँ म चेली हुँ र तपाईँहरूको दुःख, तपाईँहरूको गुनासो, तपाईँहरूको जति पनि समस्याहरूको चाहिँ मैले चाहिँ संसद भवनमा लगेर चाहिँ तपाईँको त्यो आवाजहरू, तपाईँहरूको आवाजहरूको आवाजविहीनहरूको आवाज चाहिँ आशिका तामाङ हो। यो कुरा हजुरहरूलाई थाहा भएकै कुरा हो। जति पनि समाजको समस्याहरू छ त्यो कुराहरूलाई चाहिँ मैले उठान गरेर सामाजिक कुराहरूलाई, विकासका कुराहरूलाई लिएर यहाँमा रोजगारका कुरादेखि लिएर शिक्षा स्वास्थ्यको कुरादेखि लिएर हरेक कुरालाई चाहिँ मैले उठान गरेर चाहिँ संसद भवनमा लगेर राख्नेछु भनेर मैले बाचा बन्धन गर्दै अब आउने 21 गते, फागुन 21 गते चाहिँ घन्टी चिन्हमा मतदान गरेर भारी मतले आशिका तामाङलाई 60,000 भोटले चाहिँ तपाईँहरूले चाहिँ संसद भवनमा पुर्याउनु हुनेछ भनेर मैले एकदमै आश लिएको छु र यो आश भरोसा सधैँ रहन्छ र तपाईँहरूको भरोसा मैले जित्नु भनेको चाहिँ आशिका तामाङले मात्रै जित्नु होइन कि यहाँ प्रत्येक आमा बुवा जति पनि दाजुभाइ मेरो जति पनि हुन्छ यो चाहिँ उहाँहरूको आवाज हो, उहाँहरूको जित हो भनेर म यो तपाईँहरूको जित सुनिश्चित हुनेछ। यत्रो वर्षसम्म दबिएर बसिएको समाजमा भएको जति पनि तपाईँको आवाजविहीनको आवाजहरू थियो त्यो चाहिँ मैले संसद भवनमा लगेर उठान गर्नेछु भनेर मेरो बाचा राख्दै अघि उहाँले भनिसक्नु भएको छ। अबको 5 वर्षभित्रमा हामीले काम गरेनौँ, हामीले काम गरेर देखाएनौँ भने हामी अर्कोपल्ट चुनाव चिन्हमा के अरे घन्टी चिन्हमा चाहिँ भोट दिनुहोस् भनेर हामी आउँदैनौँ। र हाम्रो कार्यकर्ता जति पनि हुन्छ राजसभाको कार्यकर्ता उहाँले पनि बाचा बन्धन गरिरहेको छ, गरिसक्नु भएको छ र हामी काम गरेर देखाउने हो, भाषण गरेर देखाउने होइन। र यो चाहिएको छ। भाषण सुन्दा सुन्दा यो कान पाकेर पनि अहिले घन्टी बजाउनु पर्ने अवस्था छ है। हामीले यो कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ भन्दै मेरो दुई शब्दहरू यहीँ राख्छु र अब आउने 21 फागुन 21मा चाहिँ तपाईँहरूले भारी मतले आशिका तामाङलाई चाहिँ सांसद भवनसम्म पुर्याउनु हुनेछ र तपाईँहरूको आवाज चाहिँ अझ बुलन्द भएर जानेछ। यहाँका हरेक कुराहरू चाहिँ मैले उठान गर्नेछु भन्दै मैले मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।